बैंकलाई उद्यमी, उद्यमीलाई बैंक, नागरिकलाई रोजगारी, सरकारलाई राजस्व, देशलाई समृद्धि। कार्यक्रम बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि bank. Neko Insurance, make a visible difference. Garima Bikas Bank, access to all. कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम। नमस्कार। कार्यक्रम बैंक र उद्यमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग पाहुनाका रूपमा उपस्थित हुनुहुन्छ आइक्यानका अध्यक्ष नीलबहादुर सारुमगर। नील सर, स्वागत छ यहाँलाई।
धन्यवाद, सबैलाई नमस्कार।
आराम हुनुहुन्छ?
राम्रो, हजुर।
तपाईँहरूले केही दिन अगाडि मात्रै एउटा इनिसिएटिभ लन्च गर्नुभयो, ग्लोबल अकाउन्टिङ इनिसिएटिभ, सायद त्यसको राइट टर्मिनोलोजी थियो। यो के हो? हामी बिचबिचमा सुन्छौँ, कहिले आइएफआरएस भनेको छ, त्यो एनएफआरएस लागू गऱ्यौँ हामीले भनेको छ, संसारमा कहाँ कहाँ लागू भएको थियो भएको थिएन हामीले हेऱ्यौँ हेरेनौँ भन्ने चिज आउँछ। तपाईँहरूको यो इनिसिएटिभमा चाहिँ अलि बढी महत्त्वाकाङ्क्षी जस्तो पनि देखिन्छ, यो नेटिभ जस्तो पनि देखिन्छ। त्यसको त्यो के हो भन्ने विषयबाट यो छलफल आरम्भ गरौँ।
अब यो हामीले अस्ति भर्खर चाहिँ Global Accounting Initiative in Nepal project भनेर चाहिँ सुरु गऱ्यौँ। यो बेसिकली चाहिँ नेपालमा विश्वभरिबाट अकाउन्टिङ, अडिटिङ आउटसोर्सिङ गराउनको लागि चाहिँ गराउने खालको प्रोजेक्ट हो यो चाहिँ। यसले चाहिँ अब हाम्रो नेपाली अकाउन्टिङ प्रोफेसनल्सहरूलाई अकाउन्टिङ आउटसोर्सिङ सर्भिस प्रोभाइड गर्नको लागि प्रोत्साहन गर्ने, उहाँहरूलाई त्यो खालको प्लेटफर्म दिने, नेपालभन्दा बाहिरका कम्पनीहरूलाई नेपाल पनि अब बिस्तारै दक्षिण एसियामा ठुलो आउटसोर्सिङ हबको रूपमा चाहिँ उदाइरहेको छ भन्ने खालको मेसेज दिएर उहाँहरूलाई नेपालमा एकाउन्टिङ आउटसोर्सिङ चाहिँ गर्ने खालको चाहिँ काम गराउने यो प्रोजेक्ट हो। यसमा चाहिँ अब आइक्यानले चाहिँ बेसिकली अब एउटा चाहिँ तपाईँको यो सेक्टरको लिड लिएर चाहिँ हामीले अब नेपालमा नेपालको चाहिँ आउटसोर्सिङको ठुलो पोटेन्सियल छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ विभिन्न खालको चाहिँ प्रमोसनल क्याम्पेनहरू र सरकारसँग चाहिँ पोलिसी डायलगहरू चाहिँ गर्ने चाहिँ।
यो पोटेन्सियल भनेको के के पाउँछ यो इनिसिएटिभ्स चाहिँ कम्प्लिट भइसक्दा?
यो कस्तो भन्नुहुन्छ भने पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने पछिल्लो समयमा अमेरिकन सब कन्टिनेन्टमा, युरोपियन सब कन्टिनेन्टमा चाहिँ अकाउन्टेन्टहरूको सर्टेज भइरहेको अवस्था हामीसँग छ। अकाउन्टेन्ट अडिटर्सहरूको निकै ठुलो सर्टेज छ। त्यति मात्र नभएर पछिल्लो समयमा त हाम्रो एसियाका पनि ठुल्ठुला इकोनोमिजहरूमा चाहिँ अस्ट्रेलियामा चाहिँ अकाउन्टेन्टहरूको सर्टेज छ। त्यो सर्टेजलाई पुरा गर्नको लागि अहिले पछिल्लो समयमा ती सबै कन्ट्रीहरूबाट अकाउन्टिङको काम चाहिँ इन्डिया, फिलिपिन्स जस्ता देशहरूमा चाहिँ आउटसोर्स गरिरहेको सन्दर्भ हामीसँग छ। अब र चाहिँ अब इन्डियाको एउटा रफ इस्टिमेट के देखिन्छ भने इन्डियाको चाहिँ अकाउन्टिङ, अडिटिङ आउटसोर्सिङको बेस गरी यसलाई चाहिँ हामी नलेज प्रोसेसिङ आउटसोर्सिङ भन्छौँ। नलेज प्रोसेसिङ आउटसोर्सिङबाट मात्रै लगभग 250 बिलियन डलरभन्दा बढीको रेभेन्यू चाहिँ इन्डियामा आएको देखिन्छ। र चाहिँ लगभग उहाँहरूको चाहिँ इकोनोमीको चाहिँ 6 टु 7% चाहिँ कन्ट्रिब्युसन चाहिँ जिडिपीमा यो सेक्टरले गरेको देखिन्छ। त्यस्तै गरी फिलिपिन्समा पनि मोर देन 30 बिलियन डलरभन्दा बढीको रेभेन्यू चाहिँ अकाउन्टिङ आउटसोर्सिङहरूबाट, लिगल आउटसोर्सिङहरूबाट आएको देखिन्छ। र अझ भर्खर चाहिँ आउँदाखेरिमा चाहिँ अब बङ्गलादेश, भियतनाम, श्रीलङ्काले पनि अकाउन्टिङ, अडिटिङ जस्ता चाहिँ नलेज प्रोसेसिङ आउटसोर्सिङबाट सिग्निफिकेन्ट चाहिँ ग्रोथ गरिरहेको चाहिँ अहिलेको अवस्था हो। यो अवस्थामा चाहिँ अब यदि यी सबै संस्था, यी सबै कन्ट्रीहरूले गर्न सक्छन् भने why not Nepal भन्ने हिसाबले हामीले नेपालमा चाहिँ अकाउन्टिङ आउटसोर्सिङ पोटेन्सियल चाहिँ हामीले अध्ययन गरेर त्योसँग सम्बन्धित चाहिँ संस्थाहरूमा काम गरेका त्योसँग सम्बन्धित चाहिँ विषयमा काम गरेका साथीहरूसँग पनि इन्टरेक्सन गरेर चाहिँ हामीले यो प्रोजेक्ट डेभलप गरेका।
तपाईँहरूको फ्युचर फोरकास्ट चाहिँ कस्तो देखियो? जस्तो 10 इयर्समा हामी यति रेभेन्यू जेनेरेट नेपालभित्र आउँछौँ।
हजुर।
आउटसोर्सिङको माध्यमबाट, अब इम्प्लोइमेन्ट अथवा सेल्फ इम्प्लोइमेन्ट वाटएभर, त्यसको चाहिँ पोटेन्सियालिटी यस्तो रहेछ भन्ने के देखियो?
त्यहाँ पुग्नुभन्दा पहिला मैले अझै यसमा चाहिँ ब्याकग्राउन्डमा यहाँलाई भन्न चाहन्छु। अब कस्तो छ भन्नुहुन्छ भने, नेपालमा अहिले चाहिँ हामीसँग लगभग 1.4 मिलियन, 14 लाखभन्दा बढी चाहिँ अकाउन्टिङ ग्रेजुएट्सहरू भएको रफ इस्टिमेट छ। त्यसमा चाहिँ तपाईँको लगभग चाहिँ 10,000 जति चाहिँ हाम्रो मेम्बरहरू, आइक्यानकै मेम्बरहरू, अनि 15,000 जति हाम्रो विद्यार्थीहरू र चाहिँ त्यसबाहेकको चाहिँ युनिभर्सिटीबाट चाहिँ पास गर्नुभएका चाहिँ अकाउन्टिङ ग्रेजुएट्सहरू चाहिँ रहेको हामीसँग एउटा चाहिँ तपाईँको डेटा छ। र चाहिँ हाम्रो नेपालको राम्रो पक्ष के छ भने we have got very good English speaking people, होइन? र हामी कम्पेरिटिभली अफोर्डेबल पनि छौँ, होइन? इभन हामी भारतभन्दा पनि अफोर्डेबल छौँ, होइन? त्यसले गर्दाखेरिमा चाहिँ अब हामीले यो सबै ठुलो ट्यालेन्ट पुललाई चाहिँ अलिकति यो अन्तर्राष्ट्रिय चाहिँ लेखा चाहिँ सम्बन्धित तालिमहरू, अन्तर्राष्ट्रिय चाहिँ लेखा सफ्टवेयरहरूमा तालिमहरू, होइन, त्यो खालमा चाहिँ हामी अभ्यस्त बनाउन सक्यौँ भने चाहिँ यो जुन 14 लाख जुन जनसङ्ख्या छ, त्यो चाहिँ निकै ठुलो रिसोर्स चाहिँ हामीसँग हुनसक्छ भन्ने हाम्रो एउटा चाहिँ मुख्य ऊ रहेको छ। जसले गर्दाखेरिमा चाहिँ हामीलाई भोलिको दिनमा चाहिँ एउटा सिग्निफिकेन्ट चङ्क चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्ने सम्भावना रहने भयो एउटा। दोस्रो कुरा भनेको चाहिँ भारत अनि भियतनाम जस्ता देशहरूमा, फिलिपिन्स जस्ता देशहरूमा चाहिँ आउटसोर्सिङ हुँदै गर्दाखेरि बिस्तारै ती देशहरू पनि चाहिँ अलिकति त्यहाँको वर्कफोर्स चाहिँ अलिकति बिस्तारै एक्सपेन्सिभ हुँदै गइरहेको सन्दर्भमा चाहिँ accounting outsourcing, auditing outsourcing, finance outsourcing गर्ने कम्पनीहरूले चाहिँ बिस्तारै अर्को अल्टरनेटिभ खोजिरहेको देखिन्छ, होइन? अनि त्यो अवस्थामा चाहिँ अब हामी नेपाल चाहिँ विभिन्न हिसाबले हाम्रो चाहिँ तपाईँको टाइम जोनको चाहिँ एडभान्टेज हिसाबले, हामीसँग भएको चाहिँ एउटा चाहिँ शिक्षित पपुलेसनको हिसाबले चाहिँ we can be another चाहिँ बिग आउटसोर्सिङ डेस्टिनेसन भनेर चाहिँ हामीले यो प्रोजेक्ट सुरु गरेका हौँ।
त्यो ग्लोबल रिचका लागि नेटवर्क बिल्डिङको प्रोसेस चाहिँ कस्तो छ त नि?
होइन, अवश्य छ। यसमा चाहिँ तपाईँको हामीले विभिन्न स्टेकहोल्डरसँग चाहिँ हामीले कन्सल्टेसन गर्दा नेपालमा अहिले, पहिला हजुरको जानकारीको लागि, नेपालमा अहिले मोर देन 1000 जना चाहिँ साथीहरूले चाहिँ अकाउन्टिङको आउटसोर्सिङ मात्रै गर्नुहुन्छ, आइटी बाहेक प्योर एकाउन्टिङ आउटसोर्सिङ काम गर्नुहुन्छ। र झन्डै 4देखि 5 अरबको रेभेन्यू चाहिँ अहिले फरेन करेन्सी चाहिँ नेपालमा आइरहेको छ एकाउन्टिङ आउटसोर्सिङबाट मात्रै, होइन? अब यो अलरेडी चाहिँ सम्भावना भएको क्षेत्र त्यहाँबाट पनि बुझ्न सकिन्छ। पहिलो कुरा सरकारको चाहिँ चासो नभइकन पनि, होइन? र ती साथीहरूसँग चाहिँ हामीले चाहिँ अब इन्टरेक्सन गर्दा के पायौँ भन्नुहुन्छ भने कसरी हामीले आउटसोर्सिङ नेपालबाट चाहिँ गर्न सकिन्छ भन्ने कुरा गर्दै गर्दा उहाँ तिन चारवटा कुरा चाहिँ उहाँले गर्नुभयो। पहिलो कुरा उहाँले के भन्नुभयो भन्नुहुन्छ भने नेपालको कन्ट्री ब्रान्डिङ is must, होइन? अहिले संसारैभरि नेपालको बारेमा चाहिँ कुरा गर्दै गर्दा चाहिँ तपाईँको नेपाल एकदमै खालि चाहिँ तपाईँको समस्यामा भएको देश, होइन? अथवा भ्रष्टाचार बढी भएको देश, अथवा चाहिँ लोड सेडिङ हुने देश, अथवा चाहिँ तपाईँको पोलिटिकल एकदमै चाहिँ यो खालको स्थिरता नभएको देश भएर चाहिँ हाम्रो रेपुटेसन त्यो खालको छ भन्ने कुरा देखिन्छ। जसले गर्दा विदेशीहरू चाहिँ नेपालमा काम गर्न, नेपालमा चाहिँ बिजनेस दिनको लागि चाहिँ अलिकति हिचकिचाउँछ भन्ने खालको देखिन्छ। त्यसले गर्दा सबभन्दा महत्त्वपूर्ण भनेको त हामीले सबभन्दा पहिला नेपालको बारेमा बाहिर पोजिटिभ मेसेज दिनु पर्यो। नेपालको बारेमा चाहिँ नेपाल is growing, नेपालमा चाहिँ ठिक भइरहेछ है भन्ने खालको मेसेज दिनु पर्यो एउटा कुरा। सेकेन्ड कुरा चाहिँ नेपाल पनि चाहिँ अब आइटी र अकाउन्टिङ आउटसोर्सिङमा चाहिँ अगाडि बढिरहेको छ है। नेपालले पनि तपाईँको चाहिँ अब Nepal can be another good outsourcing destination भनेर चाहिँ हामीले एउटा कन्ट्रीको ब्रान्डिङ गर्नुपर्ने छ कि। अब कन्ट्रीको ब्रान्डिङ गर्ने कुरामा चाहिँ हामी आइक्यान लागिरहेछौँ अहिले।
यो बिचमा आएको थियो नि, आइटीमा चाहिँ अब कीर्तिपुरको डाँडामा प्रसङ्गवश उठाइहालौँ, बसेर ल्यापटप बोकेर 4-5 लाख रुपियाँ कमाउने कुरा चाहिँ सामान्य हुन्छ भनेर। अब सिए पढेका, अकाउन्टिङ प्रोफेसनसँग जोडिएका मान्छेहरूले नेपालमै ल्यापटप बोकेर त्यही रेन्जको त्योभन्दा राम्रो रेभेन्यू जेनेरेट गर्ने दिन चाहिँ।
त्यो काम अलरेडी गरिरहेको सन्दर्भ हामीसँग छ। हाम्रा केही साथीहरू अलरेडी त्यो काम गरिराख्नु भएको छ। भर्खरै चाहिँ सिए पास गर्ने बित्तिकै यसरी अकाउन्टिङ आउटसोर्सिङ गरेर नेपालमा बसेर फरेन करेन्सी कमाइराख्नु भएको हामीसँग लाइभ चाहिँ उदाहरण धेरै छन्। यदि कोही मान्छे त आयो र मलाई सोध्यो कहाँ छ भनेर भन्नुभयो भने मैले ल यो यो ठाउँमा छ भनेर देखाउन सक्छु मैले। त्यो चाहिँ हामीसँग छ, होइन? अनि अहिलेको कुरा जोडेँ मैले कि तपाईँको चाहिँ अब country branding is very important भन्ने कुरा आयो। त्यसले हामी चाहिँ अब के सोच्यौँ भने अब हामी कन्ट्री ब्रान्डिङ गरौँ नि त भन्ने हिसाबले हामीले विभिन्न खालको चाहिँ तपाईँको कन्टेन्ट क्रिएट गरिरहेको छौँ अहिले। Nepal is destination for accounting outsource.
त्यसका लागि त फेरि कलेक्टिभ इफोर्ट चाहिएला, तपाईँहरू मात्र लागेर भएन।
होइन, हामीले होइन, हामीले यसमा हाम्रो चाहिँ त्यहाँ त्यो प्रोजेक्टभित्र Few events to be चाहिँ के भन्छ कन्डक्टेड, होइन?
देशका दूतावासहरू लाग्दिनु महावाणिज्य दूतहरू
त्यसमा चाहिँ तपाईँको कन्ट्री ब्रान्डिङ गर्ने कुरामा चाहिँ आइक्यानले एउटा गर्छ, होइन? हामीले त्यो मात्रै नभएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा चाहिँ हाम्रो चाहिँ नेपालमा अलरेडी एकाउन्टिङ आउटसोर्सिङ गर्ने साथीहरूको चाहिँ सफलताका स्टोरीहरू चाहिँ हामीले पोस्ट डिफ्रेन्ट मिडियामा गर्छौँ, इन्टरभ्युजहरू उहाँहरूलाई दिलाउँछौँ र ठुल्ठुलो कन्फरेन्स गरेर कन्फरेन्समा उहाँहरूको एक्सपिरियन्स सेयर गराउँछौँ कि मैले let's चाहिँ म यदि अकाउन्टिङ आउटसोर्सिङ गरिरहेको छु भने मैले एकाउन्टिङ आउटसोर्सिङ सुरुवात कसरी गरेँ, च्यालेन्जहरू के के छन्, हो एकजना नयाँ चाहिँ एकाउन्टिङ आउटसोर्सिङ काम गर्न सक्ने साथीहरूले के कुरा ध्यान दिनुपर्छ भन्ने कुराहरू समेतलाई समेटेर चाहिँ हामीले चाहिँ तपाईँको ठुल्ठुलो कन्फरेन्सहरू गराउँछौँ, होइन? अर्को चाहिँ अब हाम्रो नेपालको साथीहरू चाहिँ इन्टरनेसनल मार्केटमा एक्सपोज पनि हुनु पऱ्यो नि त, होइन? त्यसको लागि चाहिँ दुईवटा काम हामीले गर्दैछौँ। एउटा कुरा चाहिँ विभिन्न खालको ठुलो ठुलो चाहिँ अकाउन्टिङहरूको एक्सपो हुने गर्छ इन्टरनेसनली, त्यो चाहिँ युएसमा हुन्छ, अनि त्यो चाहिँ युकेमा हुन्छ अथवा युरोपतिर हुन्छ, होइन? त्यसमा चाहिँ हामी आइक्यानले गएर चाहिँ हाम्रो स्टलहरू राख्छौँ र हामीले चाहिँ तपाईँको नेपालको चाहिँ एकाउन्टिङ आउटसोर्सिङ पोटेन्सियलको सोकेस गर्छौँ हामीले एउटा। दोस्रो चाहिँ के गर्छौँ भन्नुहुन्छ भने हामीले हाम्रो यहाँको प्रोफेसनल्सहरूलाई लगेर त्यहाँ चाहिँ तपाईँको विदेशी चाहिँ विभिन्न कम्पनीहरूसँग, संस्थाहरूसँग अथवा विभिन्न चाहिँ व्यक्तिहरूसँग चाहिँ इन्ट्रेक्सन गराउँछौँ, होइन? त्यो एउटा पाटो भयो भने अर्को पाटो चाहिँ नेपालको अहिले यति ठुलो डायस्पोरा हामीसँग छ, नन रेजिडेन्ट नेपालीको यति ठुलो डायस्पोरा हामीसँग छ कि अब त्यो डायस्पोरासँग पनि हामी चाहिँ डायलग गर्छौँ कि युएस जान्छौँ, त्यहाँको डायस्पोरासँग बस्छौँ, कुरा गर्छौँ, होइन? कि अब नेपाल चाहिँ अब आउटसोर्सिङमा के गर्दैछौँ है हामीहरूले, तपाईँहरूले पनि सपोर्ट गर्नुहोस्, तपाईँले जहाँ जहाँ जसरी गर्नुहोस् त्यहाँ गर्नुहोस् भन्छौँ। अनि हामी युकेमा जान्छौँ, युकेमा पनि गएर चाहिँ हाम्रो डायस्पोरासँग मिटिङ गर्छौँ, उहाँहरूलाई भन्छौँ कि Nepal can be another big चाहिँ आउटसोर्सिङ डेस्टिनेसन है, तपाईँहरूले एकोर्डिङली चाहिँ यहाँ हाम्रो पक्षमा नेपालको बिहाफमा चाहिँ तपाईँहरूले मार्केटिङ गर्नुपर्छ भनेर उहाँहरूसँग कुरा गर्छौँ। त्यसबाहेक चाहिँ तपाईँको सरकारले पनि भोलिको दिनमा यदि यो सेक्टरमा चाहिँ पोटेन्सियल चाहिँ रहेछ भन्ने सरकारलाई लागिसकेपछि सरकारले पनि त विभिन्न खालको चाहिँ जसरी नेपाल टुरिज्म इयर चाहिँ भनेर चाहिँ हामीले विभिन्न प्रोग्राम लन्च गर्छौँ, नेपाल टुरिज्म बोर्डले विभिन्न चाहिँ तपाईँको यो प्रमोसनल भिडियोहरू इन्टरनेसनली चाहिँ तपाईँको सार्वजनिक गर्छ भने सरकारले चाहिँ यो IT, accounting, आउटसोर्सिङको बारेमा पनि त इन्टरनेसनल फोरममा चाहिँ विभिन्न खालको चाहिँ सूचना सम्प्रेषण गर्न सक्छ नि त। हो, त्यो काम चाहिँ गर्नुपर्छ भन्नेमा हामी छौँ।
यसको मतलब चाहिँ के हो भने नेपालका अडिटरहरूले नेपालमै बसी बसी अमेरिकाको ए भन्ने कम्पनीको रिपोर्ट अडिट गर्छन्।
एक्ज्याक्टली।
र नेपालमा पैसा कमाउँछन्।
अडिट गर्छन्, अकाउन्टिङ गर्छन्, त्यहाँको ट्याक्सको काम गर्छन्, उहाँहरूको फाइनेन्सियल एनालाइसिस गर्छन्, सबै काम गर्छन्। It is not about auditors only के, बुझ्नुभयो होइन? यो मैले चाहिँ के भनिरहेको छु भने हामी we are talking beyond auditors, बुझ्नुभयो नि? हाम्रो संस्थाको मेम्बरहरू मात्रै होइन, यसले तपाईँको समग्र चाहिँ म्यानेजमेन्ट ग्रेजुएट्सहरू, अकाउन्टिङ जुन ग्रेजुएट हामीसँग छ नि, चाहिँ तपाईँको चाहिँ हाम्रो युनिभर्सिटी पास गर्ने बित्तिकै जुन यङ चाहिँ आउँछ नि ग्रेजुएट्सहरू, ती सब मान्छेलाई एउटा ठुलो अपर्च्युनिटी दिन्छ भन्ने हाम्रो कुरा हो। र तपाईँको प्रश्नमा म आएँ, तपाईँले के भन्नुभयो कि what is your estimate भन्ने कुरा गर्नुभयो, होइन? कि अब अहिले हामीसँग अलरेडी मोर देन 1000 जना मान्छेहरूले काम गर्नुहुन्छ, मोर देन 30-35 मिलियन डलरभन्दा बढी रेभेन्यू नेपालमा आइरहेको छ, होइन? यदि यो प्रोजेक्टमा हामीले जुन खालको चाहिँ योजना बनाइरहेछौँ, होइन, जुन खालको चाहिँ काम गर्ने भनिरहेछौँ, त्यो काम हुँदै गर्दा सरकारले पनि जसरी चाहिँ IT सेक्टरलाई अहिले प्रायोरिटाइज गरिरहेको छ, ट्याक्स बेनिफिट दिइरहेको छ, विदेशमा ब्रान्च खोल्न अलाउ गरिरहेको छ नि त, त्यो खालको सपोर्ट पनि सरकारले गर्ने हो भने हाम्रो एस्टिमेट के छ भने in 5 years more than 50,000 मान्छे यो सेक्टरमा काम गर्छ, 50,000 मान्छेले यो सेक्टरमा काम गर्छ र 10 वर्षमा 1.5 लाखभन्दा बढी मान्छे यो सेक्टरमा काम गर्छ भन्ने हाम्रो एस्टिमेट हो, होइन? अनि त्यसो हुँदै गर्दाखेरिमा चाहिँ आजको डेटको चाहिँ 30-40 मिलियन रेभेन्यू जुन डलर रेभेन्यू जुन रेभेन्यू छ नि, त्यो चाहिँ तपाईँको 10 वर्षमा मोर देन 5-6 बिलियन डलरभन्दा बढीको रेभेन्यू हुन्छ भन्ने हाम्रो रफ एस्टिमेट हो त्यो चाहिँ।
तपाईँहरूलाई यो अभियान सफलताको शुभकामना।
धन्यवाद।
प्रसङ्ग बदलौँ। हामीले आइएफआरएसबाट एनएफआरएस नेपालमा लागू गऱ्यौँ। यो चिज चाहिँ संसारका हामी जस्ता र हामीभन्दा गतिला देशहरूमा लागू भएको थियो कि थिएन, हामी कहाँ चाहिँ एक्सपेरिमेन्टल ग्राउन्डका रूपमा यसलाई ल्याइयो कि भन्ने थियो र अहिले चाहिँ गाईँ गाईँ गुइँ गुइँ मान्छेहरू भन्न थालेका छन्, यो एनएफआरएस भन्ने चिज चाहिँ यो कम्पनीहरूले ट्याक्स म्यानेजमेन्टका लागि, अझ भनौँ प्रष्ट भाषामा कर छल्नका लागि धेरै प्रयोग भयो भन्ने एउटा गाईँ गाईँ गुइँ गुइँ आवाज उठ्दैछ। यसको रियालिटी के हो?
पहिलो कुरा के बुझ्नु पर्यो भने आइएफआरएस किन आयो भन्ने कुरा बुझ्नुपर्छ हामीले कि what is IFRS भन्ने कुरा बुझ्नु पर्यो, होइन? अब आइएफआरएस भनेको के हो भन्नुहुन्छ भने संसारैभरिका जुन कम्पनीका जुन वित्तीय विवरणहरू छन् नि, त्यसमा समानता भयो भने मात्रै तपाईँले चाहिँ अमेरिकाको एउटा कम्पनीको वित्तीय विवरण र सिङ्गापुरको एउटा कम्पनीको वित्तीय विवरण चाहिँ तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ कि। अमेरिकाको चाहिँ वित्तीय विवरण चाहिँ एउटा स्ट्यान्डर्डले बनाउने, अनि सिङ्गापुरको चाहिँ कम्पनीको वित्तीय विवरण एउटा कम्पनी एउटा स्ट्यान्डर्डले बनाउने बित्तिकै के हुन्छ, त्यो दुईवटा कम्पेयर गर्न सकिएन।
युनिभर्सल भएन,
अहिले त तपाईँको ग्लोबलाइजेसन जमानामा एउटा कम्पनीको हेडक्वार्टर चाहिँ युएसमा छ, उसको चाहिँ संसारको 100वटा देशभन्दा बढी चाहिँ तपाईँको कन्ट्रिजहरूमा उसको चाहिँ अफिसहरू छ, होइन? Let's चाहिँ युएसमा बस्ने चाहिँ तपाईँको हेड अफिसले चाहिँ अब let's चाहिँ नेपालमा बस्ने चाहिँ उसको चाहिँ सब्सिडरी कम्पनीको वित्तीय विवरण हेर्दै गर्दाखेरिमा नेपालको वित्तीय विवरण चाहिँ एउटा कुनै चाहिँ स्ट्यान्डर्डले बनेको छ, अब युएसको चाहिँ कम्पनीको चाहिँ वित्तीय विवरण अरू कुनै स्ट्यान्डर्डले बनेको छ भने त उसले त्यो नेपालको वित्तीय विवरण रिडै गर्न सक्दैन नि, होइन? त्यसलाई कम्पेयर पनि गर्न सक्दैन कि। त्यसो भएको हुनाले के कसरी आयो भन्नुहुन्छ भने अब संसारभरिको संस्थाहरूको वित्तीय विवरणहरू चाहिँ एउटै स्ट्यान्डर्डले बन्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँको आइएफआरएस डेभलप भयो है।
एनएफआरएस।
अनि त्यही आइएफआरएसको चाहिँ नेपाली भर्जन एनएफआरएस, त्यसमा चाहिँ केही हाम्रो चाहिँ तपाईँको लोकल जुन चाहिँ हुन्छन् त्यसलाई चाहिँ समाहित गरेर बनेको एनएफआरएस। यसमा चाहिँ तात्विक भिन्नता छैन आइएफआरएस एनएफआरएसमा। त्यसले गर्दाखेरिमा चाहिँ यदि नेपालले आइएफआरएसको इम्प्लिमेन्टेसन चाहिँ अन्य देशहरूले भन्दा अगाडि गर्छ भने हामी गर्व गर्नुपर्छ कि तपाईँको चाहिँ ए नेपाल चाहिँ वास्तवमा यो इन्टरनेसनल स्ट्यान्डर्डहरूको इम्प्लिमेन्टेसनमा चाहिँ धेरै अगाडि रहेछ है, नेपालको चाहिँ त्यो लिडरसिप धेरै राम्रो छ भनेर चाहिँ बुझ्नु पऱ्यो कि।
कति कति देशमा रहेछ अहिले आइएफआरएसको यो
अहिले चाहिँ मोरलेस धेरै कन्ट्रीमा चाहिँ इम्प्लिमेन्ट भइसकेको छ आइएफआरएस। कि आइएफआरएस युज भएको छ कि चाहिँ आइएफआरएसको लोकल भर्जन युज भएको छ, त्यो हिसाबले अब
हाम्रो चाहिँ लोकल भर्सन मान्ने हो,
सोर्ट अफ चाहिँ लोकल भर्जन हो हाम्रो। लोकल हामी चाहिँ तपाईँको एकदमै कम चाहिँ चेन्ज गरेर इम्प्लिमेन्ट गर्ने हो, होइन? त्यो एकदम लोकल भर्जन पनि नहुनु, होइन? हाम्रो चाहिँ एकदम कम चाहिँ चेन्ज गरेर एडप्ट गऱ्यो हामीले आइएफआरएस। अर्को महत्त्वपूर्ण कुरा के हो भने अब आइएफआरएस आएर ट्याक्स छली भयो भन्ने कुरामा चाहिँ तपाईँको त्यो कुरा चाहिँ मैले बाई गर्दिनँ। त्यो चाहिँ किन बाई गर्दिनँ भन्नुहुन्छ भने कुनै एउटा कम्पनीको चाहिँ वित्तीय विवरण चाहिँ एउटा स्ट्यान्डर्डले बनाउने भयो भनिसकेपछि त त्यसले तपाईँको चाहिँ सम्पूर्ण एकाउन्टिङ कसरी गर्ने भन्ने कुरा गर्छ, होइन? अब अहिलेको हाम्रो चाहिँ तपाईँको एन्टायर चाहिँ हिसाब किताब नै त्यो चाहिँ स्ट्यान्डर्ड अनुसार भइसकेपछि त्यो स्ट्यान्डर्डलाई फलो गरेर चाहिँ गर्दाखेरिमा ट्याक्स जे तिर्नु त्यो तिरिरहेछ, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको ट्याक्स छली कसरी भयो भन्ने कुरा आउँदैन त्यसमा कि ट्याक्स छली किन भयो भन्ने कुरा आउँदैन। स्ट्यान्डर्ड फलो गरेर गइरहेछ भने हाम्रो लले के भन्छ भने प्रचलित चाहिँ अब के भन्छ कानुन बमोजिम अथवा चाहिँ नेपाल चार्टर्ड संस्थाबाट प्रतिपादन गरिएको चाहिँ अकाउन्ट स्ट्यान्डर्ड फलो गरेको चाहिँ वित्तीय विवरणलाई मान्ने भन्ने कुरा छ। त्यसो गर्दाखेरि चाहिँ त्यहाँनिर कर छली भनेर भन्नु मिल्दैन र कर छल्नको लागि आएकै होइन।
अब कर छली भनेर जोडिहाल्नुभयो, यो कर छल्ने बाटो पनि अकाउन्टेन्टहरूले, आइक्यान मेम्बरहरूले देखाउँछन् र त्यो छलिएको लुप होल पत्ता लगाउने ठाउँमा पनि उनीहरू नै हुन्छन्।
होइन, यस्तो छ, त्यसरी भन्न मिल्दैन। किन हुन्छ भने कर छल्ने चार्टर्ड एकाउन्टेन्टले सिकाउने भन्ने कुरा चाहिँ होइन।
ट्याक्स म्यानेजमेन्ट भनेर भनौँ त्यसलाई सजिलो
दुईवटा कुरा छ। सबभन्दा पहिला हामीले के कुरा बुझ्नु भने ट्याक्स प्लानिङ र ट्याक्स अभोइडेन्स भनेको दुईवटा फरक कुरा हो, बुझ्नुभयो नि? ट्याक्स अभोइडेन्स भनेको के हो भने पर्पजली ट्याक्स कम तिर्छु भएर, होइन, अनि कानुनलाई उल्लङ्घन गरेर चाहिँ तपाईँको कर कम तिर्ने बाटो हो नि, त्यो ट्याक्स त्यो अभोइडेन्स भयो। ट्याक्स प्लानिङ भनेको के हो भन्दा ट्याक्स प्लानिङ भनेको चाहिँ सबै नियम कानुनलाई पालन गरेर, सबै नियम कानुनलाई पालन गरेर नियम कानुनलाई डिफिट नगरिकन कर चाहिँ कति कसरी अप्टिमाइज गर्न सकिन्छ, तपाईँको कर लाइबिलिटी कसरी अप्टिमाइज गर्न सकिन्छ भन्ने कुरा हो। फर इक्जाम्पल तपाईँ एज अ इन्डिभिजुअल तपाईँले चाहिँ सिआइटीमा चाहिँ तपाईँको पैसा जम्मा गर्नुभयो भने त त्यो सिआइटी पैसा चाहिँ तपाईँले त घटाउन पाउनुहुन्छ नि, होइन?
एकदम।
त्यो घटाइसकेपछि के हुन्छ, तपाईँको चाहिँ आयकर कम हुन्छ, त्यो चाहिँ ट्याक्स प्लानिङ हो यो, बुझ्नुभयो नि? तपाईँले चाहिँ तपाईँको आम्दानी नै कम देखाउनु भयो, होइन? चाहिँ तपाईँको एउटा सानो सप छ, त्यो सपबाट तपाईँ डेली चाहिँ एउटा सर्टेन एमाउन्टको सेल गर्नुहुन्छ, त्यो सेल्सको एमाउन्टै लुकाउनु भयो, त्यो कर छली हो कि। सबभन्दा पहिला हामी यहाँ यो कुरा बुझ्नु पऱ्यो कि चार्टर्ड एकाउन्टेन्टहरूले ट्याक्स प्लानिङ गर्नको लागि चाहिँ तपाईँको एडभाइस गर्यो होला, which is legal internationally त्यही नै छ। न त भने ट्याक्स कन्सल्टेन्ट के काम भयो भन्नु त मलाई कानुन सबै चाहिँ कम्प्लाई गरेर ट्याक्स अप्टिमाइज गर्न त पाएँ त है, त्यो कुरा हामीले त्यो त हामीले मान्न पऱ्यो नि। कानुनको देशमा त कानुन त मान्न पऱ्यो, कानुन मानेर कसैले गर्छ भने, कानुन मानेर कसैले काम गर्छ भने त्यसलाई चाहिँ हामीले नराम्रो भन्न भएन कि, पहिलो कुरा त्यो। अनि अब चार्टर्ड एकाउन्टेन्टले चाहिँ तपाईँको चाहिँ कर छल्न सहयोग गर्यो अथवा चाहिँ के गर्यो भन्ने कुरा चाहिँ म त्यही भएर बाई गर्दिनँ कि उहाँहरू ट्याक्स प्लानिङ गर्न चाहिँ तपाईँको चाहिँ एडभाइस गर्नुभयो होला, यसरी गर्दाखेरि तपाईँको कर चाहिँ अप्टिमम पर्छ है। मलाई एज अ इन्डिभिजुअल पनि कुनै चार्टर्ड एकाउन्टेन्ट आएर तपाईँको इन्कम यसरी प्लानिङ गर्नुहोस् भनेर भन्दै गर्छ। तपाईँ इन्सुरेन्स राख्नुभयो भने 25,000को डिस्काउन्ट पाउनुहुन्छ, तपाईँले सिआइडी लिनुभयो भने चाहिँ 3 लाखको डिस्काउन्ट पाउनुहुन्छ। अहिले एसएसएम कुरा छ, एसएसएफ लिनुभयो भने 5 लाखको चाहिँ तपाईँको चाहिँ डिडक्सन तपाईँले पाउनुहुन्छ कसैले भन्छ भने मैले त्यो कुरा चाहिँ मान्छु नि त। त्यसले मेरो कर अप्टिमाइज हुन्छ कि म कर छल्ने चाहिँ होइन।
तर तपाईँहरूले अप्रुभ गरेर साइन गरेर पठाएको वित्तीय विवरण अडिट रिपोर्टमा कैफियत भेटिएका छन्। अब त्यसलाई चाहिँ कसरी जोडेर हेर्ने हो यहाँनिर?
पहिलो कुरा के भन्नु पऱ्यो भने अडिट भनेको इन्भेस्टिगेसन होइन, होइन? अडिट भनेको इन्भेस्टिगेसन होइन। हामीले अडिट गर्दाखेरिमा पहिलादेखि नै सुरुमा हाम्रो माइन्डसेट के हुन्छ भने संस्थाको वित्तीय विवरण ठिक छ भन्ने हाम्रो माइन्डसेट हुन्छ, बुझ्नुभयो होइन? कुनै कुरा चाहिँ ठिक छ, यो चाहिँ संस्थाले बनाएको वित्तीय विवरण चाहिँ ठिक छ भनेर चाहिँ हामीले सुरुवात गर्छौँ पहिलो कुरा। यो गलत छ भनेर सुरुवात गर्दैनौँ क्या पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने अडिट गर्दै गर्दा तपाईँको चाहिँ एउटा विभिन्न खालको चाहिँ मटेरियालिटी कुरा हुन्छ, होइन? स्याम्पलिङको कुरा हुन्छ। स्याम्पलिङ गरेर चाहिँ तपाईँको काम गर्छौँ हामीले गर्दाखेरिमा। त्यो त्यसरी अडिट गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ कुनै चिज which is not very material त्यो कुरा छुट्न सक्छ, होइन? छुट्दैन भन्ने होइन। त्यही भएर हामीले त सारभूत रूपमा वित्तीय विवरण ठिक छ भन्छौँ नि हामीले, बुझ्नुभयो नि? हामीले चाहिँ संस्थाको वित्तीय विवरणले सारभूत रूपमा चाहिँ तपाईँको ठिक चाहिँ चरित्र के चित्रण गर्दछ भनेर भन्छ नि त। त्यो किन भनेको भन्नुहुन्छ भने हामीले त एउटा ओपिनियन एउटा एक्ज्याक्टली यो 100% ठिक छ भनेर भन्दैन हामीले, होइन?
कम्प्लिट भने त
अर्को कुरा के छ भने हाम्रो नेपालमा अर्को प्रब्लम के छ भने अडिटरले रिपोर्टमा के लेखेर दिएको छ, अडिटर्सको प्रतिवेदनमा के छ भन्ने कुरा हामीले हेर्दैनौँ कि, त्यो प्रब्लम हो यहाँको, होइन? अब अडिटरले चाहिँ तपाईँको वित्तीय विवरण चाहिँ अडिट गरिसकेपछि अडिटर्स रिपोर्टमा चाहिँ क्वालिफाई गरेर दिएको हुन्छ, रिपोर्टमा क्वालिफाई गरेर दिएको हुन्छ कि यो संस्थाको यो यो कुरा बाहेक ठिक छ भनेर दिएको हुन्छ। तर त्यो चाहिँ साधारण सभामा जाने हो भने चाहिँ त्यो सेयरहोल्डरको दिमाग त्यहाँ हुँदै हुन्न कि।
अडिटर्स नोट हेर्दै
उसले हेर्दै उसले के गर्छ भन्नुहुन्छ भने कति पर्सेन्ट डिभिडेन्ड हो त, ल 5% डिभिडेन्ड ताली सर सिद्धियो होइन चाहिँ यहाँनिर प्रब्लम छ कि हाम्रो चाहिँ हाम्रो अहिलेको चाहिँ बिजनेस कम्युनिटीमा चाहिँ अडिटर्सको रिपोर्टमा के छ, अडिटर्सले के कुरा लेखाएको छ भन्ने कुरा हेर्ने चलन छैन। हो, यहाँ चाहिँ यो चाहिँ बानीलाई करेक्ट गर्नुपर्छ।
तपाईँले अडिटर्स रिपोर्ट भनिहाल्नुभयो, यो धितोपत्र बोर्डसँग जोडेर एउटा प्रसङ्ग अहिले बडो चर्चामा छ। तपाईँहरूले पहिले हेरेको रिपोर्टमा कुनै कम्पनी सार्वजनिक निष्कासनमा जाँदैछ, बडो गजबको रिपोर्ट आउँछ। जब उसले सार्वजनिक निष्कासन गरिसकेर पहिलो त्रैमासिक दोस्रो त्रैमासिकको रिपोर्टहरू सार्वजनिक गर्छ अनि कम्पनीहरूको बिजोग देखिन्छ। यो केही केही हदसम्म यहाँले स्वीकार्नुहुन्छ होला। त्यस्तो किन भएको? अडिटरहरूले हेर्न नजानेको कि हेर्दा हेर्दै पनि त्यो कन्सिक्वेन्स नै त्यस्तो आएको हो वा नियत खराब हो? यो कसरी हेर्ने हो यसलाई?
अब यो धितोपत्र बोर्डमा चाहिँ अप्लाई गर्नुभन्दा पहिला दुईवटा कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ संस्थाको वित्तीय विवरणको बारेमा कुरा हुन्छ, त्यो चाहिँ अडिटेड वित्तीय विवरण बुझाउनु पर्ने हुन्छ। अर्को चाहिँ प्रोजेक्सन बुझाउनु पर्ने हुन्छ, प्रोजेक्सन संस्थाको आगामी 3 वर्षको चाहिँ 5 वर्षको के हुन्छ बुझाउनु पर्ने हुन्छ। अब वित्तीय विवरण चाहिँ अडिट गरेर बुझाएको वित्तीय विवरणमा चाहिँ समस्या होला भन्ने कुरा चाहिँ म खासै त्यो कुरा मान्दिनँ, होइन? कुनै हाम्रो मेम्बरले चाहिँ अडिट गरेर पठाउनु भएको छ भने त्यो चाहिँ सारभूत रूपमा त्यो ठिकै होला भन्ने मैले बुझ्दछु, बुझ्नुभयो। तर जुन फाइनेन्सियल प्रोजेक्सन जुन हाम्रो साथीहरूले साइन गर्नुहुन्छ नि, अनि त्यो फाइनेन्सियल प्रोजेक्सन अनुसारको चाहिँ आइपिओमा गइसकेपछि वित्तीय विवरण नहुनु त्यो चाहिँ हामी आम रूपमा देखिएको कुरा हो, त्यो देखिएको छ त्यो, होइन? त्यो किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने let's चाहिँ म एज अ कन्सल्टेन्ट चाहिँ तपाईँको कुनै संस्थाको चाहिँ आगामी 5 वर्षको फोरकास्ट गर्न म बसेँ, संस्थाले मलाई फोरकास्ट गरेर दिन्छ, उसले मलाई के भन्छ भन्नुहुन्छ भने अब यो आर्थिक वर्ष मेरो होटलको चाहिँ हजुरको सेल्स 10 करोड रुपियाँ छ, तर यो यो कारणले गर्दा अब आउने वर्ष मैले सेल्स चाहिँ 20 करोड रुपियाँ आउँछ भन्छ उसले मलाई। मैले हुन्न भन्छु, कहाँ यस्तो हुन्छ भन्छु मैले। उसले भन्छ ट्रेन्ड दिन्छ उसले, अनि मेरो चाहिँ सेल्स चाहिँ प्रत्येक वर्ष 15 वर्ष 15% 20% बढिरहेको छ।
लास्ट 5 इयर्स
ए बी नेपालमा चाहिँ टुरिज्म इयर आउँदैछ हजुर, यसले गर्दा यतिजना टुरिस्ट आउँछ, मैले यति डलरमा चाहिँ रुम बेच्छु भन्छ र 20 करोड रुपियाँ आउँछ, होइन? त्यो अवस्थामा तपाईँको चाहिँ उसको जुन एजम्सनलाई, होइन, मैले क्वेसन गरेँ, क्वेसन गर्दा पनि अब उसले चाहिँ तपाईँको चाहिँ उसले आफ्नो चाहिँ तपाईँको लजिकले चाहिँ तपाईँको त्यसलाई जस्टिफाई गरिसकेपछि मैले त्यसलाई मान्नु पऱ्यो कि परेन? मान्नु पऱ्यो। एज एन अडिटर मैले के गर्छु भन्नुहुन्छ भने संस्थाले दिएका विभिन्न एजम्सनको आधारमा यो चाहिँ फाइनेन्सियल प्रोजेक्सन ठिक छ भनेर साइन सर्टिफाई गर्छु मैले।
संस्थाले दिएको आधारमा हो।
होइन? अब धितोपत्र बोर्डको कानुनमा के छ भन्नुहुन्छ भने यदि कुनै संस्थाले दिएको चाहिँ फाइनेन्सियल प्रोजेक्सनको अनुसार वित्तीय विवरण आइपिओ पछि वित्तीय विवरण चाहिँ त्यो खालको आएन भने त्यो अवस्थामा if there is more than 10% deviation धितोपत्र बोर्डले बोलाएर सोध्नु पाउँछ त। कम्पनीलाई बोलाउनु, उहाँले बोलायो भयो, किन यस्तो भयो सोधे भयो, स्पेसिफिकेसन मागे भयो नि त। मैले त के भन्दै आएको छु भने अब धितोपत्र बोर्डमा आइपिओमा जानुभन्दा पहिले प्रत्येक कम्पनीको ड्यु डिलिजेन्स चाहिँ चार्टर्ड एकाउन्टेन्टले गर्नुपर्छ।
अहिलेसम्म चाहिँ के हो प्र्याक्टिस?
अहिले ड्यु डिलिजेन्स भनेको छैन। ड्यु डिलिजेन्स गर्छ मर्चेन्ट ब्याङ्करले चाहिँ ड्यु डिलिजेन्स गर्छ, होइन? र ड्यु डिलिजेन्स पनि यो कुरा छ या छैन मात्रै भनेर गर्छ। तर मैले के भनिरहेको छु, म हिजो धितोपत्र बोर्डमा बोर्ड मेम्बर पनि थिएँ।
तपाईँ एक वर्ष बढी।
होइन, र अहिले पनि मैले के भन्छु भन्नुहुन्छ भने यदि वास्तवमै चाहिँ हामीले यो आइपिओको प्रब्लमलाई सुधार्ने हो भने सम्पूर्ण पाइपलाइन जुनमा भएको कम्पनीहरू छ नि, त्यसको चाहिँ अब चार्टर्ड एकाउन्टेन्टलाई ड्यु डिलिजेन्स गर्न लाउनुपर्छ कम्पलसरी। त्यो ड्यु डिलिजेन्स गर्ने बित्तिकै बिफोर आइपिओ नै कम्पनीको अवस्था थाहा हुन्छ नि त, होइन? त्यो भइसकेपछि तपाईँको त ड्यु डिलिजेन्सबाट आएको चाहिँ जुन चाहिँ रिपोर्ट छ, त्यो रिपोर्ट चाहिँ को आधारमा धितोपत्र बोर्डले चाहिँ अप्रुभल दिनु पऱ्यो कि, होइन? त्यो रिपोर्टमा चाहिँ कम्पनीको ठिक छ जस्तो लाग्यो, उसको चाहिँ वित्तीय विवरण पनि ठिक छ, उसको चाहिँ भविष्य पनि ठिक छ जस्तो लाग्यो भने बल्ल दिए भयो। तर ड्यु डिलिजेन्स गर्दाखेरिमा कम्पनी चाहिँ 2 वर्षपछि गएर धराशायी हुन्छ, सिद्धिन्छ जस्तो लाग्छ भने त्यो कम्पनीलाई चाहिँ तपाईँ आइपिओ दिनु हुँदैन। आइपिओ त तपाईँको त हामीले त कम्पनीको चाहिँ अवस्था पनि हेर्न पऱ्यो नि त आइपिओ दिने बेलामा त।
त्यो चाहिँ फेरि कतिपय अवस्थामा अमेरिकाको इक्जाम्पल दिन्छन्, ए भन्ने स्टार्टअप कम्पनी आइरहेछ, उसले चाहिँ 10 वर्षपछि मेरो कम्पनी यहाँ पुग्छ भन्ने नाममा अहिले चाहिँ उसको सेयर भाउ वारवारै बढेर गएको छ। त्यसरी फ्युचरिस्टिक प्रोजेक्टहरूका लागि बाटो किन नखोल्नु भन्ने अर्को एउटा एङ्गल पनि रहेछ।
त्यसमा चाहिँ मेरो समर्थन छैन भन्ने होइन, होइन? तपाईँको हामीले ड्यु डिलिजेन्स, चार्टर्ड एकाउन्टेन्ट ड्यु डिलिजेन्स गर्छु भनेर भन्दै गर्दाखेरिमा चाहिँ त्यो प्रोस्पेक्टलाई हेर्दिनँ भन्ने होइन। कम्पनी लसमै भए पनि कम्पनी चाहिँ आगामी 5 वर्षपछि गएर नाफा हुन सक्ने सम्भावना छ भने त दिनु पऱ्यो नि। त्यसमा कुनै दुई मत छैन। तर कुरा के मात्रै हो भने कम्पनीको अहिलेको वित्तीय विवरण जुन जति पनि छ त्यो ठिक छ या छैन भन्ने कुरा, होइन, एउटा नम्बर 1। नम्बर 2 चाहिँ अब कतिपय कम्पनीहरू चाहिँ 2 वर्षमा ब्याङ्करप्ट हुने कम्पनीहरू हुन सक्छन्, होइन? त्यस्तो खालको चाहिँ कम्पनीलाई त दिनु भएन नि त कमसेकम। त्यो त कमसेकम चार्टर्ड एकाउन्टेन्टले हेर्छ भन्ने मेरो कुरा हो कि।
तपाईँ एक वर्ष आसपास धितोपत्र बोर्डको सञ्चालक समितिमा रहनुभयो, आइक्यानको भिसीको रूपमा सदस्य भएर। अहिले त हटाउने नयाँ ऐन संशोधनबाट भन्ने पनि छ क्यारे। त्यहाँ बस्दा चाहिँ जस्तो राइट सेयर कस्तो कस्तो अवस्थामा ल्याउँछन् भन्ने एउटा प्रश्न रहेछ। आइपिओ कुन कुन कन्डिसनमा चाहिँ पास भइरहेको छ, उनीहरू कुन उद्देश्यले आइपिओ अथवा सार्वजनिक निष्कासन गरिरहेका छन् भन्ने विषय रहेछ। तपाईँले त्यहाँ बस्दा चाहिँ यसको जनरल प्र्याक्टिस एउटा एजम्सन हुन्छ नि, मैले यो चिज चाहिँ फेला पारेँ है त्यहाँ इन्भेस्टरहरूको, प्रमोटरहरूको नियत भनेर, त्यस्तो के हो?
होइन, यसो पहिलो कुरा चाहिँ धितोपत्र बोर्डमा चाहिँ अब हामी त्यहाँ रहँदासम्म आइपिओ र राइट इस्यु चाहिँ बोर्डमा आउँथेन त्यो, होइन?
म्यानेजमेन्टले।
व्यवस्थापनको तहबाट नै त्यो अप्रुभल हुने गर्थ्यो। त्यसले गर्दाखेरिमा चाहिँ हामीलाई एज सच इन्डिभिजुअल कम्पनीको आइपिओ कुरा र राइटको कुरा चाहिँ हामीलाई थाहा भएन।
थ्योरिटिकल।
होइन, अब त्यो हिसाबले मैले चाहिँ त्यो कुरामा धेरै कमेन्ट गर्नु चाहिँ उचित नहोला जस्तो मलाई लाग्छ। कस्तो कम्पनीलाई आइपिओ दिइयो, कस्तो कम्पनीलाई राइट इस्यु दिइयो, अथवा चाहिँ
होइन। त्यताबाट होइन, मैले प्रमोटरको एङ्गलबाट मान्छेले एउटा कम्पनी चलाइरहेका साहुजीहरूले चाहिँ कस्तो कन्डिसन आउँदा कस्ता कस्ता सिचुएसनमा चाहिँ राइट कल गरौँ भन्दा रहेछन्, आइपिओ कति बेला जाँदा रहेछन्।
पहिला होलिस्टिकली के हुनुपर्छ भन्ने कुरा गरौँ भने चाहिँ अब म चाहिँ कुन प्रिन्सिपलको मान्छे हो भन्नुहुन्छ भने हामीले नेपाली कम्पनीहरूलाई नेपालमा मात्रै होइन, इभन विदेशी जुन स्टक एक्सचेन्जमा पनि लिस्टिङ गर्न पाउनुपर्छ, होइन, त्यो बाटो खोल्नुपर्छ भन्ने लागेको मान्छे हो। त्यो हिसाबले म प्रो आइपिओ नै हो, होइन। र कुनै एउटा कम्पनीले चाहिँ तपाईँको मलाई यो काम गर्नको लागि चाहिँ राइट इस्यु गर्नु पर्यो भनेर आउँदै गर्दाखेरिमा चाहिँ धितोपत्र बोर्डले राइट त किन बन्द गर्नु पर्यो र?
किन गर्नु?
होइन?
उसको जुरिस्डिक्सन पनि हो।
बन्द गर्नु किन गर्नु पर्यो र? यसो राइट इस्यु चाहिँ दिन हुँदैन भन्ने कुरा पनि म चाहिँ तपाईँको समर्थन गर्दिनँ। किनभने राइट इस्यु दिने कुराले चाहिँ स्टकको प्राइस बढ्ला घट्ला त्यो छुट्टै कुरा भयो। तर हामी प्रिन्सिपल कुरा गर्नु पर्यो कि कुनै ए भन्ने कम्पनी छ, उसले चाहिँ तपाईँको मार्केटमा ठिकठाक कारोबार गरिरहेछ, उसले के भन्यो भन्नुहुन्छ भने मैले चाहिँ अब चाहिँ 1:1 सेयर उठाउँछु र चाहिँ व्यवसाय यसरी बढाउँछु भनेर भन्दै गर्दाखेरिमा चाहिँ धितोपत्र बोर्डले किन रोक्ने हो र, होइन?
रिएडजस्टमेन्ट
ए त्यही कम्पनी चाहिँ लिस्टिङ नभए भए उसले जे जे पनि गर्न मिल्ने। है, आजको डेटमा जुन कम्पनी लिस्टिङ भएको छैन त्यसलाई राइट इस्यु गर्नको लागि के समस्या छ र? छैन नि त। भन्दा लिस्टिङ गर्दैमा राइट किन रोक्नुपर्छ र? त्यो कुरा चाहिँ म बाई गर्दिनँ, होइन? र आइपिओ पनि तपाईँको चाहिँ रोक्नुपर्छ भन्ने पक्षमा म छैन। तर मेरो कन्सर्न के मात्रै हो भने आइपिओ दिँदै गर्दाखेरिमा चाहिँ हाम्रो ड्यु डिलिजेन्स अलिक स्ट्रङ हुनुपर्छ।
त्यो पनि सिएहरूले गर्नु पर्यो।
ड्यु डिलिजेन्स स्ट्रङ हुनुपर्छ। ड्यु डिलिजेन्स चाहिँ सकेसम्म चाहिँ चार्टर्ड एकाउन्टेन्टले गर्नु पर्यो। र चाहिँ ड्यु डिलिजेन्सका ग्रिभेन्सहरू चाहिँ अब पब्लिकलाई भनेर मात्रै हुने खालको छ भने पब्लिकलाई भनिदिने, आइपिओ भनिदिने, होइन? तर ड्यु डिलिजेन्समा आएका रिपोर्टहरू चाहिँ एकदम सङ्गिन छन् भने, होइन, बुक्स नै फेब्रिकेट गरेका छन् भने, अथवा चाहिँ तपाईँको कुनै त्यो संस्थाको चाहिँ भाइबिलिटीमा निकै समस्या देखिन्छ भने, 2 वर्षपछि 3 वर्षपछि कम्पनी डुब्छ जस्तो लाग्छ भने त्यो अवस्थामा त अलिक होल्ड गर्नुपर्छ कि, because it's about public money। फेरि हाम्रो समस्या के भयो भन्नुहुन्छ भने यो 10 किताको जुन रुल आयो, त्यो आइसकेपछि अहिले कुनै पनि आइपिओहरू सब्सक्राइब नहुने भन्ने छैन कि, होइन? त्यो पनि समस्या हो।
रिभ्यू गर्नु पर्यो।
10 गते नीतिहरू रिभ्यू गर्नुपर्छ मलाई लाग्छ कि हामी we become to populist के, होइन, अलि पपुलिस्ट कुरा।
क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गर्ने भनेको त्यो चाहिँ पुँजीवादको सर्वोत्तम प्लेग्राउन्ड हो भन्छन्। सर्भाइभल अफ फिटेस्ट, तिमी बाँच्न सक्छौ बाँच, नभए मरे पनि हुन्छ भन्ने छ के अरे, त्यहाँ चाहिँ आरक्षण गरिदिएका छौँ हामीले।
होइन, अब त्यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने हामीले लोकप्रिय हुने नाममा चाहिँ, होइन, अनि यो खालको कामहरू गऱ्यौँ, होइन, जसले गर्दाखेरिमा आजको डेटमा राम्रो कम्पनी नराम्रो कम्पनी
भन्ने भएन, आइबिए भनेपछि सकिहाल्यो।
जसले एउटा पोइन्ट इन टाइममा चाहिँ लगानीकर्ताहरूलाई धोका हुन सक्ने सम्भावना बढी भयो भन्ने कुरा मात्र हो।
अब तपाईँलाई अन्तिममा, तपाईँ आइक्यानको अध्यक्ष, एक वर्षको कार्यकाल नेतृत्व गर्नुहुन्छ यो छाता संस्था, यो अर्धन्यायिक निकाय पनि हो। तपाईँहरूले गरेको निर्णय विरुद्ध कसैले मुद्दा हाल्नु पर्यो भने पनि त्यो हाइकोर्टमा मात्रै जान्छ।
हजुर।
जिल्ला अदालत बराबरको तपाईँहरूलाई अधिकार छ। तपाईँले यो हाम्रो अडिटिङ प्रोफेसनमा रहेका हाम्रा मेम्बरहरूले चाहिँ ठिकठाक काम गरेनन् भनेर यसो कारवाही सारवाही गरेको चाहिँ खासै सुनिन्न। त्यो लुकाएर राख्नुपर्ने विषय हो कि सबैले ठिकठाक काम गरेका छन्, हाम्रो पेसामा राम राज्य छ भनेर मान्नुपर्ने हो?
त्यस्तो पनि होइन। पहिला कुरा हामीले के बुझ्नुपर्छ भने we have got two categories of members। पहिला कुरा त्यो बुझ्नु पर्यो। हिजो चार्टर्ड एकाउन्टेन्टको सङ्ख्या कम हुँदाखेरिमा महालेखा परीक्षकको कार्यालयबाट चाहिँ विभिन्न चाहिँ क्वालिफिकेसन भएको साथीहरूलाई लाइसेन्स दिइएको छ। आरएको लाइसेन्स दिएको छ र उहाँहरू हाम्रो मेम्बर हुनुहुन्छ। अब +2 सिद्धिने बित्तिकै पनि चाहिँ तपाईँको साथीभाइहरूले चाहिँ लाइसेन्स पाएको हामीसँग सन्दर्भ हामीसँग छ। त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो सम्पूर्ण मेम्बरहरू चाहिँ एट पार हुनुहुन्न, एउटै लेभलमा हुनुहुन्न कि। हामीसँग 2500 3000 जना चाहिँ हाम्रो मेम्बर, सिए मेम्बर हुनुहुन्छ भने बाँकी 7-8 थाउजन्ड त हामीसँग रजिस्टर्ड मेम्बर हुनुहुन्छ, होइन। रजिस्टर्ड मेम्बरहरू चाहिँ तपाईँको काठमाडौँमा पनि हुनुहुन्छ भने ताप्लेजुङमा पनि हुनुहुन्छ, होइन। त्यसले गर्दाखेरिमा चाहिँ र उहाँहरू फेरि तपाईँको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ डिग्री बोकेको हुनुहुन्छ। कोही +2 पास गरे, कोही ग्रेजुएसन गरेको, कोही मास्टर्स गरेको हुनुहुन्छ भनिसकेपछि त ओभियसली चाहिँ तपाईँको त्यो मेम्बरहरू बिचमा चाहिँ तपाईँको उहाँको स्किल सेटमा नै प्रब्लम देखिने भयो, होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सब मेम्बरहरूबाट चाहिँ 100% सही सर्भिस डेलिभरी भएको छ भन्ने कुरामा चाहिँ त्यसो भन्दा चाहिँ त्यो मैले न्यायपूर्ण हुँदैन। तर हामी चाहिँ तपाईँको हाम्रो त्यो सम्पूर्ण मेम्बरहरूलाई चाहिँ तपाईँको ट्रेन गरिरहेछौँ। सिपिई प्रोग्राम मार्फत, विभिन्न टार्गेटेड चाहिँ तपाईँको ट्रेनिङहरू मार्फत उहाँहरूलाई ट्रेन गरिरहेको छौँ, so that they can become up to date, होइन। त्यो एउटा कुरा भयो। दोस्रो कुरा, काम गर्ने क्रममा चाहिँ एक्का दुक्का ठाउँमा चाहिँ गल्ती भयो होला, किनभने हामीले चाहिँ अब हाम्रो सबै मेम्बरहरूले एकदमै राम्रोसँग काम गर्नुभएको छ, 100% ठिक काम गर्नुभएको छ भनेर मैले भन्न मिल्दैन, त्यो कसैले भन्न मिल्दैन। एउटा कुरा के मान्नु पऱ्यो हजुरले भन्नुहुन्छ भने अब हामीले चाहिँ तपाईँको कुनै मेम्बरलाई कारवाही गऱ्यौँ, त्यो कारवाही गरेको नोटिस चाहिँ हामीले कान्तिपुरमा राख्नुपर्ने हो र? त्यो त होइन नि त, होइन र? अदालतले पनि त चाहिँ तपाईँको उसले जजमेन्ट दिन्छ, जजमेन्ट त उसको आफ्नो साइटमा लगाएर राख्छ, होइन? हाम्रो साइटमा पनि गएर बुझ्ने हो भने हामीले अहिले गरेको कामहरू भेट्न सकिन्छ। र हामीले अहिले चाहिँ तपाईँ के गरिरहेको छौँ भन्नुहुन्छ भने यदि कुनै मेम्बरलाई हामीले कारवाही गरियो भने त्यो कारवाही गरेको चाहिँ हामीले चाहिँ हाम्रो मेम्बरहरूलाई मेल मार्फत जानकारी गराउँछौँ भने इभन चाहिँ त्यो कुरा हाम्रो जर्नलहरूमा चाहिँ आउने गर्छ।
हामीले लामो कुराकानी गऱ्यौँ यो बसाइमा, यति विषय छुट्या छन्, अन्तिममा थपौँ भन्ने महसुस गर्नुभएको छ भने प्लिज।
अब हामीले मुख्यतया चाहिँ अब आइक्यानले यसपालि अब केही महत्त्वपूर्ण कामहरू गर्ने प्रयास गरिरहेछौँ। अब त्यसमा चाहिँ अब यो ग्लोबल अकाउन्टिङ इनिसिएटिभ प्रोजेक्ट एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हो भन्ने मैले बुझेको छु। त्यो किनभने नेपाललाई चाहिँ भोलिको दिनमा साउथ एसियाको वान अफ the best चाहिँ आउटसोर्सिङ डेस्टिनेसन बनाउने त्यो अभियान हो हाम्रो। यसमा आइक्यान एउटा स्टेक होल्डर मात्रै हो, हामीले सुरुवात मात्रै गरेको होइन। त्यसमा धेरै काम मिडियाले पनि गर्नुपर्छ। किनभने मिडियाले चाहिँ तपाईँको जति यसलाई एम्प्लिफाई गर्यो त्यति चाहिँ तपाईँको यो ठुलो चाहिँ सङ्ख्याको व्यक्तिहरूमा पुग्छ यसको जानकारी चाहिँ। त्यसमा यहाँहरूको पनि सहयोग मलाई चाहिन्छ भन्ने छ। त्यसबाहेक चाहिँ अब हामीले आइक्यानले पछिल्लो समयमा चाहिँ अब क्याम्पस प्लेसमेन्ट प्रोग्रामहरू पनि गर्दैछौँ, पहिलोपटक गर्दैछौँ हामीले। र चाहिँ अब अर्को कुरा चाहिँ हामीले नेपाल सरकारको इकोनोमिक डेभलपमेन्ट पार्टनर भएर काम गर्ने भन्ने सन्दर्भमा चाहिँ अहिले पछिल्लो समयमा पब्लिक फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ सरकारसँग चाहिँ हामीले एकदमै नियमित कामहरू गरिरहेका छौँ। आशा गरौँ भोलिको दिनमा चाहिँ अब नेपाल चार्टर्ड संस्था नेपालको चाहिँ इकोनोमिक डेभलपमेन्टको चाहिँ महत्त्वपूर्ण साझेदार हो भन्ने कुरामा चाहिँ हामी इस्टाब्लिस गर्न सकौँ भन्ने चाहिँ हामीलाई छ। यति भने।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, धन्यवाद हजुर।
कार्यक्रम बैंक र उद्यमको आजको श्रृङ्खलामा हामीले कुरा गऱ्यौँ आइक्यानका अध्यक्ष नीलबहादुर सारु मगरसँग। तपाईँ यो कार्यक्रम सगरमाथा एचडी टेलिभिजनबाट हेरिरहनु भएको छ। साथै यसको ट्रान्सक्राइब भर्सन यहाँले singhadarbar.com र insurancenkhabar.com मा पढ्न सक्नुहुनेछ। नयाँ बसाइमा नयाँ पाहुना र नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।
बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। नेको Insurance, make a visible difference. गरिमा विकास बैंक, access to all. कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम।